ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ पतञ्जलि योग दर्शन समाधिपाद सूत्र 48, ऋतम्भरा तत्र प्रज्ञा। ऋतम्भरा तत्र प्रज्ञा समाधि पादको यो सूत्र योग दर्शनको अत्यन्त गहिरो पक्षलाई उद्घाटन गर्छ। साधक जब गहिरो ध्यान अर्थात् समाधिमा प्रविष्ट हुन्छ र मनको विकार, भ्रम, कल्पना र पूर्वाग्रहहरू शान्त हुन्छन्, तब उसमा उत्पन्न हुने प्रज्ञा अर्थात् ज्ञान साधारण ज्ञान जस्तो हुँदैन। पातञ्जलि ऋषि यहाँ भन्न चाहनुहुन्छ, त्यस्तो अवस्थामा उत्पन्न हुने ज्ञानलाई ऋतम्भरा प्रज्ञा हुन्छ। ऋत् भन्नाले सत्य, ब्रह्माण्डको शाश्वत नियम, सार्वभौमिक धर्म र वास्तविकता बुझिन्छ। म्भरा भन्नाले धारण गर्ने, भरिपूर्ण भन्ने अर्थ दिन्छ। प्रज्ञा भन्नाले विवेकपूर्ण, प्रत्यक्ष अनुभूत ज्ञानलाई जनाउँछ। यसरी ऋतम्भरा प्रज्ञा भन्नाले साधकको चित्तमा उत्पन्न हुने त्यस्तो ज्ञानलाई जनाउँछ जुन सत्यले भरिपूर्ण हुन्छ, जसमा कुनै भ्रम, अपूर्णता वा विकृति हुँदैन। यस प्रकारको प्रज्ञा सामान्य बुद्धि वा तर्कद्वारा प्राप्त हुने ज्ञानभन्दा भिन्न हुन्छ। यो प्रत्यक्ष अनुभव अर्थात् अनुभूतिबाट जन्मिएको सत्य हो, जसमा समय, स्थान वा परिस्थिति अनुसार परिवर्तन हुने गर्दैन। यस सूत्रले संकेत गर्छ कि योगमार्गको अभ्यासले अन्ततः साधकलाई सत्य स्वरूप अनुभव गराउने स्तरमा पुर्याउँछ। यो अवस्था नै आत्मज्ञान र मोक्षको ढोका हो। शब्दार्थ। ऋतम्भरा प्रज्ञा भन्नाले त्यो दिव्य ज्ञानलाई जनाउँछ जुन साधक निर्विचार समाधिमा प्रवेश गर्दा प्रकट हुन्छ, जहाँ मनका सबै विकार, कल्पना र भ्रान्तिहरू शान्त भइसकेका हुन्छन्। यस्तो प्रज्ञा सामान्य तर्क, अध्ययन वा अनुभवजन्य ज्ञानभन्दा फरक हुन्छ, किनकि यो प्रत्यक्ष आत्मसाक्षात्कारद्वारा प्राप्त सत्यबोध हो। यहाँ ऋतम भन्नाले शाश्वत धर्म वा ब्रह्मसत्ता, भरा भन्नाले पूर्ण रूपमा भरिएको, तत्र भन्नाले निर्विचार समाधिको अवस्था र प्रज्ञा भन्नाले अन्तर्दृष्टि वा आत्मबोधलाई जनाउँछ। त्यसरी ऋतम्भरा प्रज्ञा भन्नाले सत्य, धर्म र शुद्ध यथार्थले पूर्ण रूपमा भरिएको विकार रहित शुद्ध अन्तर्दृष्टि वा आत्मज्ञानलाई बुझिन्छ, जसले साधकलाई परम वास्तविकताको साक्षात्कार गराउँछ। भावार्थ। निर्विचार समाधिमा प्राप्त हुने ऋतम्भरा प्रज्ञा यस्तो दिव्य ज्ञान हो जुन न त तर्कमा, न स्मृतिमा, न बाह्य प्रमाणमा आधारित हुन्छ, बरु आत्माको प्रत्यक्ष अनुभूति र सत्य स्वरूपमा नै अवस्थित हुन्छ। यो ज्ञान स्वतः उत्पन्न हुन्छ र यसमा कुनै विकार वा भ्रान्ति हुँदैन, किनकि यसको आधार पूर्ण सत्य नै हो। साधारण ज्ञानले वस्तुलाई आंशिक रूपमा मात्र देखाउँछ भने ऋतम्भरा प्रज्ञाले वस्तुको वास्तविक स्वरूपलाई यथार्थ र शुद्ध रूपमा प्रकट गर्छ। यसैले यसलाई परम सत्यले भरिएको प्रज्ञा भनिन्छ, जसले साधकलाई आत्मबोध र मोक्षको मार्गतर्फ अगाडि बढाउँछ। गहिरो व्याख्या। जब चित्त पूर्णतया निर्विचार अर्थात् निर्विकल्प समाधिको शान्त र स्थिर अवस्थामा प्रवेश गर्छ, तब मन, बुद्धि, स्मृति र इन्द्रियहरूमध्येको सबै प्रभाव निक्षेप भएर शुद्ध चेतना स्वयम्भू रूपमा उदय हुन्छ। त्यही अवस्थाभित्र उदयमान प्रज्ञा कुनै वैचारिक निर्माण, शिक्षित स्मृति वा बाह्य प्रमाणबाट प्रेरित हुँदैन। यो स्वतः आत्माको प्रकाश जस्तै प्रकट हुन्छ र प्रत्यक्ष अनुभूतिका रूपमा वस्तुको वास्तविक स्वरूपलाई उद्घाटित गर्छ, किनभने यो ज्ञान ऋत शाश्वत सत्यसँग समाहित हुन्छ। यसलाई ऋतम्भरा सत्यपूर्ण प्रज्ञा भनिन्छ। ऋतम्भरा प्रज्ञा अविचल, अविचलनीय, काल स्थानभन्दा मुक्त हुन्छ। यो शब्द र तर्कले सम्पूर्ण रूपमा व्यक्त गर्न सकिँदैन, तर यसको प्रभाव स्पष्ट हुन्छ। साधकभित्रको द्वैत भाव घट्छ, द्वन्द्व नाश हुन्छ र आत्मबोधको अविनाशी अनुभूति जाग्छ। संक्षेपमा भन्नुपर्दा निर्विचार समाधिमा उत्पन्न यो शुद्ध प्रज्ञा आत्मज्ञानको प्रत्यक्ष फलक हो, जसले मोक्षतर्फको मार्गलाई सजिलो, निर्विवाद बनाउँछ। उदाहरण जस्तै प्राचीन ऋषिहरू गहिरो समाधि र ध्यानमा लीन हुँदा उनीहरूको चित्त पूर्ण निर्विकल्प अवस्थामा स्थिर हुन्थ्यो। त्यही शुद्ध चेतनाको प्रकाशमा वेद मन्त्रहरू प्रत्यक्ष श्रुति रूपमा प्रकट हुन्थे। यो ज्ञान कुनै पुस्तक, तर्क वा अध्ययनबाट आएको थिएन, बरु आत्माको प्रत्यक्ष साक्षात्कार र सत्यको उद्धार थियो। यसरी प्राप्त भएको श्रुति नै ऋतम्भरा प्रज्ञाको उपज थियो। सत्य पूर्ण र शुद्ध चेतनाको प्रकाशमा उदयमान भएको ज्ञान हो। प्रेरणादायी सन्देश। जब चित्त पूर्ण रूपमा शून्य, शान्त र निर्विकल्प बन्छ, तब ज्ञानको शुद्धतम प्रकाश आत्माबाट स्वतः प्रकट हुन्छ। यस्तो अवस्था नै सत्यसँगको प्रत्यक्ष भेट हो, जहाँ कुनै शब्द, तर्क वा प्रमाणको आवश्यकता हुँदैन। आत्मा स्वयं सत्यको वाणी बन्छ। व्यवहारिक प्रेरणा। धेरै अध्ययन, तर्क वा विश्लेषणले निश्चित रूपमा ज्ञान दिन्छ, तर त्यो सधैँ पूर्ण सत्य हुँदैन, किनकि त्यसमा मन, अनुभव र बाह्य प्रमाणको सीमितता मिसिएको हुन्छ।
तर जब साधक ध्यानमा पूर्ण शान्त र मौन हुन्छ, चित्त निर्विकल्प भएर स्थिर बन्छ, तब भित्रैबाट प्रकट हुने अनुभूति शुद्ध अन्तर्दृष्टि ऋतम्भरा प्रज्ञा हो, जसले जीवनको वास्तविक सारलाई छुन सक्छ। यसैले ध्यान अभ्यास केवल शान्ति वा विश्राम प्राप्तिको साधन मात्र नभई सत्यपूर्ण प्रज्ञा प्राप्त गर्ने गहिरो बाटो हो। आध्यात्मिक विश्लेषण। ऋतम्भरा प्रज्ञा साधारण ज्ञानभन्दा परको अवस्था हो, किनकि यो कुनै विशेष वस्तु वा विषयको बोध होइन, बरु स्वयं सत्यको प्रत्यक्ष दर्शन हो। यसमा द्वैतको सबै सीमाना हराउँछ, न ज्ञाता रहन्छ न ज्ञानको विषय रहन्छ, केवल सत्य स्वरूप मात्र शेष रहन्छ। यस्तो प्रज्ञाले साधकलाई आत्मसाक्षात्कारतर्फ डोर्याउँछ, जहाँ आत्मा र ब्रह्मबीचको भेद समाप्त भई केवल एकत्वको अनुभूति हुन्छ। यसलाई आत्मसाक्षात्कारको एक महत्त्वपूर्ण चरण मानिन्छ, किनकि यही अनुभूतिले साधकलाई परम शान्ति, निर्भयता र मोक्षको मार्गतर्फ स्थिर बनाउँछ। निष्कर्ष। निर्विचार समाधिको गहिरो मौनतामा जब चित्त पूर्ण रूपमा शुद्ध, स्थिर र विकार रहित हुन्छ, तब आत्माबाट उत्पन्न हुने ज्ञानलाई ऋतम्भरा प्रज्ञा भनिन्छ, जुन सत्य स्वरूप, स्वतःस्फूर्त र दिव्य अनुभूति हो। विचार रहित मौनतामा सत्यको फूल फुल्दछ, त्यो फूल नै ऋतम्भरा प्रज्ञा हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। समाधिपाद सूत्र 49 अर्को भागमा। धन्यवाद। ल अथा अचेक सुस्तानी लगो था।